हेलो गाइज, मेरो दिदीको च्यानलमा तपाईहरुलाई एकदम welcome छ है। म चाहिँ भर्खर नेपाल डुलेर आउनु भएको अनि आउने बित्तिकै चाहिँ यसको मुटुको टुक्रा हामी दुईजनालाई भेटेर चाहिँ बसुगुन्डिनीको तीर्थयात्रा चाहिँ कम्प्लिट भयो। अब चाहिँ एक कोरा कम्प्लिट वान उयो भयो यसको हो राउन्ड पुरा भयो।
एक कोरा पूर्ण भयो, पुरा भयो,
अरू के छ तिमीलाई भन्नु? हामीलाई भेटेर शान्ति पनि भयो, तिमीलाई आजदेखि निन्द्रा पनि लाग्छ।
गाइस। तपाईँले देख्नुहुँदैछ यो हो गुराँसको फुल र यो गुराँसको फुल चाहिँ मेरो साथी प्रेरणाको घरको साइडमा त फुलेको छ, हेर्नु होला। यहाँ मुनि स्कुल छ, मुनि मुनि स्कुल अनि माथि रुम। यो हो मेरो प्रेरणा बहिनीको घर। सो यसो फुल त यति दामी फुलेको छ, यति दामी फुलेको छ, खै अब के भन्नु है। साथै यहाँ आन्टी मामले आलु रोप्नु भएको छ। आलु हेर्नु है कति दामी पत्ता भएर छ। आन्टी मामले रोप्नु भएको पनि दामी फल्छ है, मैले रोपेको जस्तै। गाइस अब दार्जिलिङ त यस्तै शीतल उसै शीतल है। शीतलमा हेर्नु त फुल कति दामी फुलेको है। आमामामा येल्लो क्या दामी येल्लो, यस्तो दामी आमाले रोप्नु भएको, यति दामी फुलेछ है। हेर्नु होला कस्तो मिठो येल्लो छ है, हेर्नु त कलर पनि। आमामामामामा पक्कै टिपेर खाइदिउँ जस्तो दामी येल्लो। ए अब योहरू फुल्छ, अब यसको नाम त थाहा भएन मलाई गाइस। यो चाहिँ अब फुल्छ नेक्स्ट टाइम। अब अहिले यो पहेँलो फुलिसकेर यिनीहरू फुल्छ। र गाइसहरूलाई म अझै फुलहरू देखाउने छु। यो चाहिँ मेरो आमाले रोप्नु भएको, प्रेरणा साथीको आमा, मेरो पनि आमा। हेर्नु होला गाइस, यो त मैले अस्ति तल बिजनबारी मन्दिरमा पनि लगेर रोपेको छु। सानो सानो भर्खर यत्रो बेबी छ, यत्रो बच्चा छ, यत्रो बच्चा के भन्छ त्यसलाई, बच्चालाई के भन्छ, बच्चा छ। अब अलिक पछि ठुलो हुन्छ है। गाइस यहाँ चाहिँ मैले भर्खर भर्खरै त यहाँ काँक्रा रोपेको छु। काँक्रा हो, काँक्राको बिजन चाहिँ मैले अस्ति काठमाडौँ जाँदा काठमाडौँबाट ल्याएको। अस्ति मतलब आजै त आउँदैछु काठमाडौँबाट ल्याएर यहाँ त रोपेको। यहाँ त आमाले अलरेडी के रोप्नु भएको रहेछ, मैले यहीँनिर काँक्रा रोपेको छु। र पछि फल्यो भने यसरी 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 ठाडो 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 जान्छ हो। अनि यो जालीमा यस्तो जान्छ काँक्रा, यत्रो ठुल्ठुलो फल्छ हो, अन्त खानुपर्छ है गाइस। गाइस धनियाँ पनि फलेछ, ल ल ल धनियाँ पनि भएछ। यो धनियाँ त सबैको लागि राम्रो हो, सबै बिमारको लागि। अझै गाइसहरूकोमा धनियाँ पुरा छ भने नि यसलाई टिपेर सुकाएर मसिनो काटेर राख्यो भने नेक्स्ट टाइम पछिको लागि काम गर्छ। वाउ अर्किड गाइस, अर्किड क्या दामी है, अर्किडहरू फुलेको। गाइस मेरो साथीको घर देखाउँदैछु हजुरहरूलाई, यति दामी प्लान्ट हेर्नु गाइस।
तपाईँहरूलाई पुरा मिस गरेँ नि, भिडियो कल मैले फोन गरेको थिएँ।
सानो मजा आयो होइन। म मुभी जानुपर्छ कल पनि यहाँको ईदमा आउँछ नि सलमान खानको मुभी।
कहिले हौ, मलाई त कहिले लाँदैन है गाइसहरूले त।
Tomorrow everyone wear sari, don't forget. ला गङ्गा मिसलाई कसले भन्यो? गङ्गा मिससँग बात गरेर।
आमामामा पतिना यति बेसी फलेको रहेछ यो हाम्रो आमाकोमा। ओ my God, यो चाहिँ बजारमा मेरो दोकानमा बेच्यो भने त कति पैसा हुन्छ भन्नु त। आमामामामा हामी व्यापारीहरूलाई त बेच्नु मात्रै मनपर्छ नि। आमामामामा गाइस पदिना। गाइस यो लोकेसन चाहिँ चानबारी हो। चानबारी भनेको त्यो फुलबारीको पछाडि। यहाँ चाहिँ मेरो साथीको घर छ, साथै मेरो साथीको स्कुल पनि छ, गुड स्टार्ट स्कुल छ हाम्रो साथीको। गाइसहरूको नानी मसिनो छ भने यहाँ स्कुलमा हालिदिनु होला अर्को साल। गाइस यो हो ओम शान्तिको झन्डा, शिव बाबाको झन्डा है फरफरिरहेको छ, हेर्नु होला।
गाइस यो फुल त मेरोमा पनि छ है, देख्नु भएको होला, तर मैले यहीँबाट लगेर त रोपेको, यहाँबाट आमालाई मागेर लगेर रोपेको। कस्तो दामी भएको छ मेरो पनि। स्कुल कम्पाउन्ड स्कुल यहाँ त कोपिला लागिरहेको छ गाइस, हेर्नु है कोपिला लागिरहेको छ। अब एक दुई दिनमा यो पनि प्लाट्टै फुल्छ हेर्दै। गाइस हाम्रो साथी घरमा यस्तो दामी दामी प्लान्टहरू छ, फुलहरू छ है, हेर्नु होला। यसलाई अर्किड भन्छ होइन, अर्किड, यस्तो दामी अर्किड छ गाइस। गाइस यहाँ मुनि चाहिँ मेरो साथीको स्कुल छ, साथीको यो मुनि मुनि सबै कति दामी है, सबै पुरानो काठको हेर्नु त। लाफिङ घाट बुद्ध भगवान। गाइस यहाँ चाहिँ मेरो बहिनी आकृति, हेलो।
बसुवा दिदीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् हो, अनि माया दिनुहोस्।
अन्त अरू Thank you.
हुन्छ, सुत्नु।
कहाँ आएको? उपी। मेरो साथी घरमा हेर्नु नि यहाँ घडी के दामी है। यो त स्कुलमा बनाएको हो कि यस्तै हो, यो घडी हो कि होइन हौ, हेर्दा त घडी जस्तो देख्छ है। गाइस मैले भिडियो गर्दा गर्दा गलेँ, अब त पानी खान्छु है। हेर्नु पानी भात खाएको आधी घन्टा एक घन्टा बाद पानी खानु मन छ है। अब पानी खाएको अझ म सिधै फिदिमबाट यता आइपुगेको। अस्ति नेपाल गएको थिएँ काठमाडौँ मेरो दिदीलाई भेट्नु, र दिदीलाई भेटेर बिदा लिएर म हिजो चाहिँ काठमाडौँबाट झरेर उता फिदिम गएँ। फिदिममा हाम्रो पुर्खौली घर छ, घर हेर्नु। र आज त म इन्डिया छिरेको। हेर्नु यस्तो हो जिन्दगी, अब आफ्नो मान्छे भनेको आफ्नो हुन्छ है। आफ्नो मान्छेलाई भेटेर आएको धेरै धेरै खुसी लाग्यो। गाइसहरूलाई थाहा छ मैले 35 वर्ष बाद भेटेको दिदीलाई, मेरो दिदीलाई यति काठमाडौँमा भेटेर यति माया लाग्छ, यति माया लाग्छ दिदीलाई। यति सोझो दिदी हुनुहुन्छ, यति सोझो गाई जस्तो सोझो हुनुहुन्छ है। कति माया लाग्छ दिदीलाई। मेरो साथीले कति सब मजाले मिलाएर राखेको हेर्नु, सजाएर राखेको है, कस्तो दामी देखेको है गाइस। टपक्कै टिपेर गोजीमा हालौँ क्या हौ, कति राम्रो है। पहिलाको अङ्कलहरू बस्नु भएको छ यहाँनिर, अङ्कलहरू मात्रै छ, आन्टी छैन। खै आन्टी त छैन रहेछ, अङ्कलहरू मात्रै छ। हाम्रो ठुलो दिदीहरूले चाहिँ दिदी आफ्नो नाति बोकेर खुसी भइरहनु भएको छ। फ्यामिली फोटो कति राम्रो देखेको है, फ्यामिली फोटो है। मलाई मनपर्छ यसरी क्या, हाम्रो पनि छ राखेको छ यसरी। ऐसला रोज रोज। यो त मेरो साथीको स्कुल हो, स्कुलको हल हो यो चाहिँ है। र हलमा चाहिँ केही प्रोग्रामको लागि रेडी गर्नु हुँदैन मिसहरूले, मिसहरू हुनुहुन्छ यहाँ। मिसहरू आज बिजी हुनुहुन्छ यहाँ केही प्रोग्रामको लागि। यहाँ हुनुहुन्छ मिस प्रेरणा मिस, कति राम्री राम्री मिसहरू हुनुहुन्छ। अनि उहाँले मजाले हल मिलाउनु हुँदैछ।
गाइस, बसु सुब्बा भ्लग सब्सक्राइब गरिदिनुहोस्।
र मेरो बहिनीहरू सबले सब्सक्राइब गर्दैछ है, तपाईँहरूले पनि गरिदिनु होला। र हाम्रो यहाँ एकजना बहिनी हुनुहुन्छ, बहिनी त एकदमै एकदम खुसी भएर यहाँ झोला खेलिरहनु भएको छ।
हजुर, हेलो,
यहाँ मिस हाम्रो गुड स्टार्टको मिस हुनुहुन्छ यहाँ।
खै कहाँ छौ? यहाँ लुसी टाउन।
तर म
ल।
म त के पनि खिच्यो हौ।
भिडियो पो आइरहेको छ परेको त।